संसारका शक्तिशाली राष्ट्रपतिहरू जेट चढ्छन्, तर एउटा यस्तो शासक छ जसको लागि रेल नै युद्धकला हो। जहाँ उनका पाइला पुग्छन् त्यहाँ ट्र्याकका पाइलाहरू पनि काँप्छन्। यो कथा हो उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनको, जो कुनै विमान होइन तर चल्दो किल्लामा यात्रा गर्छन्। गोली नछिर्ने झ्यालहरू, हतियारले भरिएको डिब्बाहरू, आकाश सामु सुरक्षित र भूमिसँग अडिग। यस्तै हो उनको मुभिङ फोर्ट्रेस। तर के यो केवल एक यात्रा साधन हो कि सत्ता प्रदर्शनको रङ्गमञ्च? आज हामी पत्ता लगाउनेछौँ त्यो रहस्य जुन उत्तर कोरियाका जनतालाई समेत थाहा छैन। उत्तर कोरियाका राष्ट्रपति किम जोङ उनलाई कहीँ पनि यात्रा गर्नु परेमा उनी आफ्नो गोप्य रेलमा यात्रा गर्न मन पराउँछन्। यो रेल कुनै साधारण रेल होइन, बरु एउटा चल्दो फिर्दो किल्ला हो, वा यसलाई मुभिङ फाइभ स्टार होटल पनि भन्न सकिन्छ। उनी खासै यात्रा गर्दैनन्, तर जब गर्छन् आफ्नो शानमा कुनै पनि कमी हुन दिँदैनन्। आधिकारिक रूपमा यस रेलको नाम तायाङ हो, तर संसारले यसलाई मुभिङ फोर्ट्रेसको नामले चिन्छ। कतिपय मानिसहरूले यसमा भएका सुविधा र सुरक्षा प्रणालीलाई अमेरिकी राष्ट्रपतिको एयरफोर्स वान विमानसँग पनि तुलना गर्छन्, जसमा अमेरिकी राष्ट्रपति यात्रा गर्छन्। आखिर किम जोङ उनको रेलमा त्यस्तो के छ? आउनुहोस् एक एक गरेर यसको विशेषताहरूको बारेमा जानौँ। जबदेखि किम जोङ उन उत्तर कोरियाका राष्ट्रपति बनेका छन्, उनले केही देशहरूको मात्र भ्रमण गरेका छन्, जसमा धेरैजस्तो चीन र रुस मात्र छन्। पछिल्लो 13 वर्षमा किम जोङ उनले केवल 10वटा अन्तर्राष्ट्रिय भ्रमण गरेका छन्, जसमध्ये धेरैजसोको लागि यही मुभिङ फोर्ट्रेसको प्रयोग गरिएको छ। यस रेललाई दुईवटा छुट्टै छुट्टै रेलले सुरक्षा दिन्छन्। एउटा यसको अगाडि हुन्छ, जसले बाटोमा भएको कुनै पनि खतरा, जस्तै ट्र्याकमा राखिएको विस्फोटक बम वा कुनै असामान्य गतिविधिलाई पहिले सामना गर्छ। जब राष्ट्रपति किम जोङ उनले यात्रा गर्नुपर्ने हुन्छ, ट्र्याकको वरिपरि कसैलाई पनि आउन दिइँदैन। तर पनि अगाडि चल्ने रेलभित्र कमान्डोहरूले हरेक सानोभन्दा सानो कुरामा नजर राख्छन्। दोस्रो रेल पछाडि चल्छ, जुन पूर्ण रूपमा हतियार र सेनाका कमान्डोहरूले भरिएको हुन्छ। उनीहरूको काम कुनै पनि दुर्घटनाको अवस्थामा आफ्नो सर्वोच्च नेतालाई बचाउनु हो। यसका साथै यो समूहमा एउटा हेलिकप्टर पनि हुन्छ, जुन रेल उत्तर कोरियाको भूभागभित्र रहन्जेल सँगसँगै उड्छ। यदि कुनै कारणले यो सम्पूर्ण सुरक्षा बल कम परेमा नजिकको विमानस्थलहरूमा कार्गो विमानहरू हतियार र कमान्डोहरूसहित उडान भर्न तयार रहन्छ। मिसन एउटै हुन्छ, हरेक हालतमा आफ्नो सर्वोच्च नेताको सुरक्षा गर्नु। रेलको कुरा गर्दा यसका सबै झ्यालहरू बुलेटप्रुफ सिसाले बनेका छन्। यसको छाना र तल्लो भाग पनि बलियो स्टिलले बनेको हुन्छ, जसले विस्फोटको अवस्थामा पनि रेलको बोगीलाई क्षति हुनबाट बचाउन सक्छ। रेलका विभिन्न डिब्बाहरूमा फरक फरक प्रकारका हतियारहरू जडान गरिएका छन्, जसमा एन्टी एयरक्राफ्ट मिसाइल प्रणाली छ, जसले आकाशबाट आउने खतराबाट रेललाई सुरक्षित राख्छ। रेलको दुवै छेउमा एन्टी ट्याङ्क मिसाइल र मेसिन गनहरू जडान गरिएका छन्, ताकि कुनै पक्षबाट हमला भएमा त्यसको कडा जवाफ दिन सकियोस्। यदि यो सम्पूर्ण प्रणाली असफल भए पनि किम जोङ उनको मृत्यु पक्का छैन, किनभने यो किल्लाको एउटा बोगीमा एउटा सानो हेलिकप्टर पनि सँगै यात्रा गर्छ। यदि त्यस्तो अवस्था आइपरेमा किम जोङ उनलाई त्यसमा राखेर भगाउन सकिन्छ। किम जोङ उनको यो रेलमा भएका सबै उन्नत सुरक्षा प्रणालीका कारण यो सुरक्षित त छ, तर निकै भारी पनि छ। यही कारणले गर्दा यो रेल अधिकतम 60 किलोमिटर प्रति घन्टाको गतिमा चल्न सक्छ र कहिलेकाहीँ त त्योभन्दा पनि कम गतिमा। उत्तर कोरियाको रेलमार्ग पनि निकै जीर्ण अवस्थामा छ। जब राष्ट्रपतिको रेल कुनै स्टेसनबाट गुज्रिन्छ, पुरै स्टेसनको बत्ती पहिले नै बन्द गरिन्छ। यति मात्र होइन, छेउको ट्र्याकबाट अर्को कुनै रेल नगुज्रोस् भनेर त्यसको बिजुलीको कनेक्सन पनि काटिन्छ। पुरै उत्तर कोरियामा अहिलेसम्म 20वटा यस्ता रेलवे स्टेसन बनाइएका छन्, जहाँ केवल किम जोङ उनको रेल मात्र जान सक्छ। आफ्नो सुस्त गतिको कारण उत्तर कोरियाका राष्ट्रपतिको रेललाई आफ्नो गन्तव्यमा पुग्न पनि धेरै दिन लाग्छ। सेप्टेम्बर 2023मा जब उनी रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई भेट्न रुस गएका थिए, उनलाई यो दूरी पार गर्न 10 दिनसम्म लागेको थियो। उत्तर कोरिया र रुसको सीमामा किम जोङ उनको रेललाई रोकेर पहिले त्यसका पाङ्ग्राहरू परिवर्तन गरिन्छ, किनभने रुसको रेलवे ट्र्याक उत्तर कोरियाको भन्दा फराकिलो छ। रेलको भित्री भागको कुरा गर्दा यसभित्र ती सबै सुविधाहरू छन् जुन कुनै राष्ट्रपतिको घर र कार्यालयमा हुन्छन्। किमको आफ्नै व्यक्तिगत कार्यालय, जसमा फ्याक्स मेसिन र सेटेलाइट फोनको सुविधा पनि छ, साथै स्वागत कक्ष, बैठक कक्ष र लक्जरी सुटसहित सम्पूर्ण रेलको भित्री भाग काठको भुइँले बनेको छ। तर यस रेलको सबैभन्दा विशेष कुरा यहाँको रेस्टुरेन्ट हो। यहाँ हरेक प्रकारका खाना किम जोङ उनको एक इसारामा तयार हुन्छन्, जसमा धेरै जस्तो फ्रेन्च, कोरियन, चिनिया र जापानी परिकारहरू हुन्छन्। आफ्नो यात्राको क्रममा किम जोङ उनलाई दिक्क लाग्ने प्रश्न नै उठ्दैन, किनभने यो निजी रेलमा लेडी कन्डक्टरको नाममा गायिका र नर्तकीहरू पनि हुन्छन्, जसले आफ्नो सर्वोच्च नेतालाई व्यक्तिगत रूपमा मनोरञ्जन गराउँछन्। वास्तवमा किम परिवारको रेलमा यात्रा गर्ने एउटा पुरानो परम्परा छ। किम जोङ उनका बुबा र हजुरबुवाले पनि रेलमा आधिकारिक भ्रमण गर्ने रेकर्ड छ। प्योङयाङमा रहेको कुमसुसन दरबार, जहाँ किम जोङ इल र किम इल सुङका संरक्षित शवहरू राखिएका छन्, त्यहाँ उनीहरूले प्रयोग गरेका रेलका डिब्बाहरू पनि प्रदर्शनमा राखिएका छन्। भनिन्छ कि किम जोङ इल हवाई जहाजको यात्रासँग निकै डराउँथे, त्यसैले उनले रेलमा यात्रा गर्न थाले। सन् 2004मा किम जोङ उनका बुबा किम जोङ इलको रेल टङचङ स्टेसनबाट गुज्रिएको थियो। त्यो स्टेसन उत्तर कोरिया र चीनको सिमानामा पर्छ। उनको रेल गुज्रेपछि अचानक स्टेसनमा ठूलो विस्फोट भयो। थाहा भयो कि तेलको कार्गो रेलमा सर्ट सर्किट भएर आगलागी भएको थियो, तर किम परिवारलाई लाग्यो कि यो हत्याको असफल प्रयास थियो। यही दिनपछि किम परिवारको रेलमा सुरक्षा बढाइएको थियो। किम जोङ उनको सबैभन्दा ठूलो खतरा आफ्नै जनताबाट छ। यहाँ मानिसहरूलाई सानो सानो कुरामा कडा सजाय दिइन्छ, जस्तै किम जोङ उनको जस्तो कपाल नकाट्नु वा बाइबल भेट्नु। यी सबै कारणले यहाँका स्थानीय जनता नै किम जोङ उनका सबैभन्दा ठुला दुश्मन हुन्। यदि उनीहरूले समर्थन गर्छन् भने पनि त्यो डरका कारण मात्र हो। विभिन्न अवसरहरूमा किम जोङ उनलाई आफ्नै जस्तै देखिने व्यक्ति बडी डबलसँग पनि देखिएको छ। यो बडी डबल विशेष कार्यक्रमहरूमा किम जोङ उनसँगै हुन्छ, ताकि यदि कुनै सुटरले निशाना लगाउनु परेमा ऊ पनि भ्रमित होस् कि वास्तविक किम जोङ उन को हुन्। विज्ञहरूको विचारमा पारिवारिक परम्परा बाहेक किमको रेल यात्रा गर्नुको अर्को उद्देश्य पनि छ। उनी आफ्ना जनतालाई देखाउन चाहन्छन् कि उनी अमेरिकी राष्ट्रपतिको एयरफोर्स वानको तुलनामा कति साधारण जीवन बिताउँछन्। तर वास्तवमा उत्तर कोरियालीहरूलाई यस रेलको बारेमा त्यो सबै कुरा थाहा छैन जुन तपाईले यो भिडियोमा देख्नुभयो, किनभने उत्तर कोरियामा सामाजिक सञ्जाल जस्ता कुनै कुराको अस्तित्व नै छैन। यो रेल केवल किम जोङ उनको यात्रा गर्ने सवारी होइन, यो हो डरको प्रतीक। त्यो डर जसले सिङ्गो देशलाई मौन बनाएको छ। जहाँ अरू देशका जनता रेलभित्र रमाइलो यात्रा गर्छन्, उत्तर कोरियामा एउटा मात्र रेल यस्तो छ जहाँ यात्रा भनेको सत्ता प्रदर्शन हो र यात्रु केवल एकजना सर्वोच्च नेता। भित्र सुरक्षा, बाहिर सन्तास। रेल अगाडि बढिरहन्छ, जनताको अभिव्यक्ति पछाडि छुटिरहन्छ। किमको त्यो चल्दो किल्ला जति चम्किलो देखिन्छ, त्योभन्दा अँध्यारो छ त्यसको सार। अब तपाईँ आफै सोच्नुहोस्, यो रेल कति शक्तिशाली छ र कति सुरक्षित पनि। शक्तिको पर्खालले आत्मालाई कति दिनसम्म कैद गर्न सक्ला, समयले नै उत्तर दिनेछ। तर तबसम्म त्यो रेल, त्यो शासक अनि त्यो डर उत्तर कोरियाको ट्र्याकमा फेरि पनि यात्रा गर्दै रहनेछन्।